सामान्य यो अहिलेदेखि होइन, पहिले 48 सालदेखि नै चलेको चलन हो र यो नेपालमा मात्रै होइन, हाम्रो जस्तो संसदीय अभ्यास भएका मुलुकहरूमा जहाँ पनि चल्छ। आफ्नो दलले आफ्नो मान्यहरूको हस्ताक्षर लिइरहेका हुन्छ, किनभने कुनै कुरा कहिलेकाहीँ अपहरण प्रस्तावहरू दर्ता गर्नुपर्ने हुन्छ, त्यति बेला मान्यहरू कोही विदेश गइरहेका हुन्छ, कोही काठमाडौँ बाहिर हुन्छ, त्यस्तो बेलामा दर्ता गर्नुपर्ने परिस्थितिमा पूर्व तयारीमा बस्ने भनेर नै यस्तो हस्ताक्षर बेला बेला हामीले लिन्छौँ। कङ्ग्रेस र हाम्रो सल्लाहले हस्ताक्षर गरे होइन, एकै दिन पऱ्यो होला, संयोग हो, त्यो संयोग हुन्छ कहिलेकाहीँ। अब हस्ताक्षरहरू कहिलेकाहीँ अब विभिन्न काममा प्रयोग हुन्छ नि, महाभियोगमा प्रयोग हुन्छन्, सरकार बदल्नमा प्रयोग हुन्छन्, अर्को केमा प्रयोग हुन्छन् होइन। सामान्यतः सांसदहरूको हस्ताक्षर त्यो बेला चाहिन्छ नि त, यस्तै बेला चाहिन्छ। अब यिनै काम गर्नका निम्ति भनेर हस्ताक्षर लिएको होइन, तर यी कामहरू हुन सक्छन्।
निर्देशन चाहिँ के थियो?
के रहेछ?
निर्देशन अनुसारको काम गरियो, सूचना थाहा भएन,
निर्देशन चाहिँ के विषयमा थियो भनेर कि
मलाई थाहा भएन।
के 1 बजे कुर्नै पर्ने हामीले? 1 बजे कुर्नै पर्ने हो?
होला, मलाई त खास थाहा छैन।
हजुरले चाहिँ के गरेर आउनुभयो भित्र?
मैले त के गर्नु र?
भाइ, निर्देशन चाहिँ के थियो त्यति?
निर्देशन केही थाहा थिएन। दलको कार्यालयमा आउनु भन्ने थियो,
त्यसपछि
प्रमुख सचेतकसित भेट्नु भन्ने थियो, भेटियो, उहाँले ठिक छ भन्नुभयो, निस्क्यो, हिँड्यो।
अनि अरू
Thank you.
हजुरले चाहिँ के गरेर आउनुभयो भित्र?
के हुन्छ, कुरा गरेर आएँ।
के कुरा गर्नुभयो? के कुरा?
यस्तै सन्चो बिसन्चो के छ कसो छ, त्यति हो, त्यति हो कुरा, त्यति हो कुरा। के हुन्छ र, काम के हुन्छ त्यो भोलिको
भोलि अहिले 1 बजे थाहा हुन्छ मान्छे।
तपाईँहरूलाई थाहा छ भने तपाईँहरूले थाहा पाउनु, मलाई चाहिँ थाहा भएको
विशेष केही थियो कि भनेर।
विशेष केही थियो कि भनेर सोधे खासमा।
विशेष भएर आएको।
ए।
बैठक छलफल के विषयमा भइरहेको छ भन्ने कुरा।
बैठक थिएन, भेटघाट थियो।